अन्तरिम सरकार बनेसँगै मन्त्रीमण्डलमा को को सहभागी हुने भन्ने अबको निकै चासोको विषय बनेको छ। कुलमान घिसिङ र बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल मन्त्री बन्ने पक्का भएको भन्ने हल्ला हिजोबाटै चल्दै आइरहेको छ र यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि अन्तरिम सरकारको मन्त्रीमण्डलमा सहभागी हुन लागेको भन्ने चर्चा निकै चलिरहेको थियो। यति मात्रै नभएर सुमनाले रासोपा छाड्न लागेको भन्ने हल्ला पनि आइरहेको थियो, किनकि हिजो सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुँदै गर्दा दलीय हिसाबमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सुमना श्रेष्ठ मात्रै त्यहाँ उपस्थित भएका थिए। तर यहीबीच सुमनाले आफ्नो सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै यो सबै हल्ला र मिडियामा आएको समाचारहरू अफवाह मात्रै भएको स्पष्ट पारेकी छिन्। भिडियोमा उनले भनेकी छिन्, बाहिर हल्ला आए जस्तो आफू मन्त्रीमण्डलमा जान लागेको होइन, साथै युवाहरूको यति ठुलो बलिदान र सङ्घर्षबाट आएको परिवर्तनमा पटक पटक अवसर पाएको आफूले पुनः अवसर लिन नहुने पनि स्पष्ट पारेकी छिन्। साथै उनले अबको यो जेन्जी परिवर्तनलाई तुइन नदिनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग रहने समेत प्रतिबद्धता व्यक्त गरेकी छिन्। तर रासोपा छाड्ने या नछाड्ने भन्ने विषयमा भने उनी मौन बसेकी छिन्, किनकि सुमनाले पछिल्लो केही समय अगाडिदेखि नै रासोपामा बिल्कुलै फरक विचार राख्दै आएकी छिन्। उनले रासोपाको संसदीय दलको नेता बन्ने चाहना समेत राखेकी थिइन्, तर उक्त चाहना पुरा नभएपछि उनी रासोपाबाट टाढा हुँदै बालेनसँगको साम्यता बढाउन थालेकी छिन्। खैर, अहिलेको परिवर्तन र संसद विघटन भएसँगै अब अहिलेसम्मका दलहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा हेर्न बाँकी छ, किनकि अहिले बनेको सरकार र संसद विघटन दुवै असंवैधानिक रहेको भन्दै बार एसोसिएसनदेखि धेरैले असन्तुष्टि जनाइरहेको छ। सम्भवतः अबको केही समयपछि अदालतमा मुद्दा पर्न सक्ने सम्भावना एकदमै उच्च छ। यो सँगै अर्को चिन्ताको विषय भनेको हिजो राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा स्पष्ट रूपमा भनिएको छ कि प्रतिनिधि सभाको मात्रै विघटन गरिएको छ, तर अझै पनि राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तह भने जस्ताको त्यस्तै छ। अबको 6 महिनापछि अर्थात् फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर भनिएको छ, तर यो निर्वाचनले कसैलाई कुनै पनि फाइदा दिने देखिएको छैन, किनकि जेन्जी समूहले कानुनको ज्ञानको अभावले गर्दा राख्नुपर्ने माग राख्न सकेनन् र काठमाडौँका मेयर बालेन शाहले फेसबुकबाट अन्तरिम सरकार बन्नु अघि कुनै पनि हालतमा संसद विघटन हुनैपर्छ भनेर एउटा स्ट्याटस लेखिदिए अनि त्यसैलाई पछ्याउँदै जेन्जीले पनि एकहोरो संसद विघटनको रटन मात्रै लगाइरहे। तर मुख्य मुद्दा अर्थात् देशमा प्रत्यक्ष कार्यकारी चुन्ने र संविधान संशोधन गर्ने विषय भने भुसुक्कै भुलि पठाएका छन्, जसले गर्दा अब फेरि पुरानै सिस्टममा देश जाने पक्का भएको छ, किनकि अबको प्रत्यक्ष कार्यकारी चुन्न पाउने व्यवस्था गर्नलाई 6 महिनापछिको चुनावबाट जितेर आउने सांसदहरूले बहुमत पुर्याएर बल्ल संविधान संशोधन गर्न पाउनेछ। अनि यो संशोधनलाई राष्ट्रिय सभाले पनि अनिवार्य पारित गर्नै पर्नेछ। तर मुख्य समस्या के छ भने अबको 6 महिनामा हुने निर्वाचनमा कुन चाहिँ पार्टीले कति सिट लिएर आउने हो थाहा छैन। अनि राष्ट्रिय सभा अहिलेसम्म यही पुरानै दलहरूको नेताहरूको कब्जामा छ। अबको 6 महिनाभित्र बालेन वा जेन्जीहरूले कसरी पार्टी घोषणा गर्छन् र देशैभरबाट यति धेरै सांसदहरू कहाँबाट खोज्छन्, त्यो अर्को चुनौतीको विषय बनेको छ। अनि उम्मेदवार खोजिहाले पनि सबै ठाउँबाट तिनीहरूले जित्छन् भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन, किनकि 6 महिना भनेको निकै थोरै समय हो निर्वाचनको तयारी गर्नको लागि। अब अहिलेको अन्तरिम सरकारसँग अध्यादेश ल्याउने अधिकार भए पनि कानुनै परिमार्जन गर्न सक्ने अधिकार हुँदैन। त्यही माथि संसद विघटनलाई लिएर काङ्ग्रेस, एमाले, माओवादी लगायतका प्राय सबै पुराना दलहरू विपक्षमा उभिन थालिसकेका छन्। अनि यदि पुरानै पाराले चुनाव भयो भने बहुमत ल्याउने भनेको पक्का यही पुरानो दलहरूले नै हो, किनकि काठमाडौँमा केही नेताहरूको घर जलाउँदैमा वा केही नेताहरूलाई कुटेर खेदाउँदैमा काङ्ग्रेस, एमाले र माओवादीको गाउँ गाउँमा भएको बलियो सङ्गठनलाई कुनै पनि असर परेको छैन। अनि यी तीन दल बाहेक थोरै सङ्गठन भएको पार्टी भनेको अहिलेको हकमा रासोपा र राप्रपा हो, तर यी दुवै दल जेन्जीहरूलाई मन पर्दैन। अब त हुँदाहुँदै हर्क साम्पाङ पनि जेन्जी अभियान विरुद्ध भइसकेको देखिन्छ। यसरी हेर्दा जेन्जीको सम्पूर्ण आन्दोलन वा जिम्मा भनेको अब एक्लो बालेनको काँधमाथि आएको छ र उनी अहिले काठमाडौँ महानगरका मेयर छन्। यदि उनले चुनाव लड्ने नै हो भने चुनाव लड्नु अगाडि मेयर पदबाट राजीनामा दिनुपर्ने हुन्छ। राजीनामा दिएर चुनावलाई लडे पनि यो 6 महिनाभित्र कसरी पार्टी खडा गर्ने अनि बहुमत सहितको जित कसरी हात पार्ने भन्ने अर्को ठुलो चुनौती बनेको छ। त्यसकारणले गर्दाखेरि अब जेन्जीहरूले कसरी यो मुभमेन्ट अगाडि लान सक्छ भन्ने विषय एकदमै धेरै चुनौती बनेको छ। हुन त एउटा सफलता भयो भनेर हिजो सबैजना खुसी भयो, तर अन्तरिम सरकार भनेको यति चाहिँ लिमिटेड सरकार हो कि त्यस्ता कुनै पनि अधिकार अन्तरिम सरकारसँग हुँदैन र संविधानै परिमार्जन गर्न सक्ने अधिकार नभइसकेपछि चाहिँ धेरै समस्या हुन्छ। तर बरु यही बिचमा जेन्जीहरूले एकहोरो संसद विघटनको रटान मात्रै लगाउनु भन्दा बरु संसदबाट अहिले भएका सांसदहरूले कुनै पनि हालतमा प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने गरिकन संविधान संशोधन गर, यति दिनभित्र अल्टिमेटम दिएर के अरे यो कुरा चाहिँ तुरुन्तै संसदबाट पारित गर र राष्ट्रिय सभाले पनि त्यसलाई गरेर कानुन परिवर्तन गर भनेर चाहिँ यो अडान राखेको भए धेरै राम्रो हुन्थ्यो। तर हचुवामा आएर संसद विघटनको मात्रै अडान राख्दाखेरि अब कसरी अगाडि जाने भन्ने कुरा धेरै चुनौतीको विषय बनेको छ र बिस्तारै अब काङ्ग्रेस, एमाले, माओवादीले टाउको उठाउन थालिसकेको छ। जेनजीको यो भद्रगोल बिना योजनाको आन्दोलन र बिना योजनाको सरकार देखेपछि अब माओवादी, काङ्ग्रेस, एमालेहरू हौसिन थालेका छन्। अब बिस्तारै यिनीहरूले कानुनको धेरै धारा उपधाराहरू प्रयोग गरेर यो सरकारलाई गिराउनेतिर, अवैधानिक बनाउनेतिर पक्का लाग्नेछ, हेर्दै जानुहोला। यो सबैभन्दा ठुलो जेनजीको भुल भएको छ। खैर, अझै पनि केही बाटोहरू छ भने जेनजीहरूले एकदमै बाटो भएर, चनाखो भएर अब कसरी हुन्छ पुरानाको हातमा सत्ता जान नदिनुको लागि हर प्रयास गर्न आवश्यक छ।